सम्माननीय अध्यक्षज्यू, यो अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 को संशोधन गर्न बनेको विधेयक 2075 को छलफलमा म यहाँ उपस्थित भइरहेको छु। र अब यो हामीले यो अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको कार्यान्वयन गर्ने छुट्टै ऐनको आवश्यकता महसुस भएर नै यो ऐनहरू आएको हो। र पूर्व वक्ता म्यानेजरले पनि भन्नुभएको छ, यसमा केही संशोधनहरू गर्न आवश्यक देखिएको हुनाले र तत्काल लागू गर्नका लागि केही समस्याहरू देखिएको छ भन्ने कुरा पनि आएको छ। खालि यो मन्त्रालयको नाम भएका कुराहरू र अरू जिल्ला स्थित स्थानीय तहका कार्यालयहरूलाई मिलाउने गरी मात्रै यहाँ संशोधन आएको छ। यसमा अलिकति व्यापक छलफल गर्न आवश्यक थियो जस्तो चाहिँ मलाई पनि लागेको छ। यो सुरुमा अलिकति यहाँ के चाहिँ मिस्टेक भएछ भन्दाखेरि यो उद्देश्य र कारणहरू लेख्दाखेरि यो मन्त्रालयबाटै पेस भएको डकुमेन्टमा यो दफा 4 भनेको छ। दफा 4 मा चाहिँ संविधानको धारा 42 को दफा 4 मा चाहिँ केही पनि छैन अपाङ्ग सम्बन्धी कुराहरू। यो गल्ती भएको छ लेख्दाखेरि, टाइप गर्दाखेरि यसलाई आवश्यक यो मिलाउनै पर्यो। यो चाहिँ 3 मा उल्लेख भएको छ, 4 मा चाहिँ केही पनि छैन अपाङ्ग सम्बन्धी। यो मन्त्रालयबाटै त कर्मचारीबाटै गल्ती भएको हुनसक्छ, त्यो मैले यहाँ सुरुमा भने। र अब अरू कुराहरू के छ भन्दाखेरि यो हामी यसभन्दा अगाडिका संविधान सभा तथा व्यवस्थापक संसदहरूमा अपाङ्ग भएका व्यक्तिहरूको खासै उपस्थितिहरू थिएन। हाम्रो सहभागिता बिना नै यो ऐनहरू बनेको थियो। यसभन्दा अगाडि अघिल्लो संविधान सभाले व्यवस्थापिका संसदले बनाएको ऐन हो यो। र यसमा अलिकति सरोकारवाला साथीहरूसित, स्टेक होल्डर अरू सङ्घ संस्थाहरूसित सामान्य सोधपुछ त भयो र हाम्रा साथीहरूले, ती सरोकारवाला संस्थाहरूले, ती व्यक्तिहरूले यसमा अलिकति अपाङ्ग अधिकारमा काम गर्ने साथीहरूले यसमा अलिकति मन्त्रालयदेखि लिएर मान्यज्यूहरूलाई पनि ध्यान आकर्षण विभिन्न शीर्षकमा गराउनु भएको पनि थियो। तैपनि यो त्यति हुँदाहुँदै पनि यो राम्रो चाहिँ छ, तर यो पर्याप्त चाहिँ छैन। यसमा अरू थुप्रै हामीले संशोधन गर्न आवश्यकताहरू छ। खालि के छ भन्दाखेरि हाम्रो संविधानले हाम्रो हक अधिकार सुनिश्चित गरिसकेको अवस्था अनि नेपालमा यो 2072 सालमा यो ऐन आइसकेको अवस्था र त्यस अगाडि संयुक्त राष्ट्रसङ्घबाट पनि अपाङ्गता अधिकार सम्बन्धी महासन्धि लागू भएको र नेपाल सरकारले त्यसलाई अनुमोदन गरिसकेको अवस्थामा चाहिँ ती सबै कुराहरूलाई ख्याल गर्दै संविधानमा भएको कुरा अनि महासन्धिमा भएको कुरा अनि हाम्रो अरू अरू प्रचलित कुराहरू कतिपय अरू ऐनहरूसित पनि हाम्रो यो ऐनहरू अलिअलि बाझेको अथवा नमिलेको, तालमेल नभएको भन्ने कुरा छ। जस्तै शिक्षा ऐनमा हाम्रो व्यवस्था गर्न, शिक्षा ऐनभित्र हाम्रो अपाङ्ग अधिकार सम्बन्धी, विद्यार्थी भर्ना सम्बन्धी भएको कुराहरू, त्यो अधिकारको कुराहरू यहाँ राख्दा अथवा यहाँ र त्यहाँ तालमेल भएको छ कि भएको छैन। अब निर्वाचन सम्बन्धी छुट्टै ऐन छ, फेरि यहाँ पनि निर्वाचनसँग सम्बन्धित अपाङ्ग भएका व्यक्तिहरूको कुरा पनि अलिकति राखेको छ। त्यो दुईटाहरू बाजिरहेको छ। यस्ता थुप्रै ठाउँहरूमा यो अलिकति नमिलेको जस्तो हामीलाई लागेको अनुभूतिहरू पनि भएको छ। र अघि मान्यज्यूले पनि भन्नुभयो यो मन्त्रालय नै हाम्रो पहिचानयुक्त मन्त्रालय कुन हो, खालि यो ऐन सैन बनाउने र नीतिगत रूपमा मात्रै काम गर्ने अहिलेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय हो। र भोलि कार्यान्वयन गर्ने कुरामा यो ऐनलाई हुबहु कार्यान्वयन गर्ने कुरामा हाम्रो अधिकारलाई सुनिश्चित गर्ने कुरामा चाहिँ यो ऐनले भोलि स्थानीय तहमा कतिको प्रभाव पार्छ, यसले कतिको यसले चाहिँ बाध्यकारी गर्छ भन्ने कुराहरू अझै पनि फितलै छ कि भन्ने हाम्रो अधिकारवादी साथीहरूको त्यस्तो कुराहरू आइरहेको छ। स्थानीय तहले नै यो ऐनलाई कार्यान्वयन गर्ने, अपाङ्गता भएका व्यक्तिको व्यवस्थापन गर्ने संविधानमै लेखिसके पछाडि यो सामान्य सङ्घीय मामिलाले यसलाई हेर्ने हो कि सङ्घीय मामिला अन्तर्गत गयो भने यसलाई अलिक बढी प्रभावकारी हुन्छ कि हाम्रो स्थानीय तहका जनप्रतिनिधिहरूले सङ्घीय मामिलाबाट आएको डकुमेन्टलाई बढी हेर्ने, अरू मन्त्रालयबाट आएकोलाई अलिक कम हेर्ने त्यो प्रचलन अहिले पनि छ। त्यो हिसाबले यसलाई बाध्यकारी बनाउने हिसाबले र हाम्रो पहिचान पनि हुने हिसाबले मन्त्रालयलाई नाम फेर्ने अथवा हाम्रो पहिचान थप्ने अथवा भोलि मन्त्रालयमा यसको कार्यविभाजनमै पनि यसको कतापट्टि पठाउने भन्ने कुराहरूलाई पनि यहाँ हामीले ध्यान दिन आवश्यक छ। त्यो विषयमा हाम्रा अधिकारवादी साथीहरूको कुराहरू उठिरहेकै छ। मैले त्यसतर्फ पनि सम्माननीय अध्यक्षज्यू मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराएँ। र अब यो के छ भन्दाखेरि यो ऐन लागू भएकै हाम्रो कति एक वर्ष करिब करिब हुन लाग्यो। एक वर्षको अवधिमा हाम्रो सरकारले, नेपाल सरकारले यो बिचमा आफ्नो कार्यक्रमहरू पनि ल्याए, बजेट पनि ल्याए, स्थानीय तहले पनि ल्यायो र प्रदेश सरकारले पनि ल्याए। तर त्यो ऐनलाई हेरेर उनीहरूले अहिलेसम्म पनि आफ्नो त्यो बनाएको हामीले देखेनौँ। ऐनको स्पिरिट अनुसार, ऐनको भावना अनुसार ऐनमा हाम्रा जुन जुन अधिकारहरू सुरक्षित गरेको छ त्यसलाई रेफरेन्स लिएर त्यसलाई हेरेर स्थानीय तहले, प्रदेश र केन्द्र सरकारले समेत आफ्नो कार्यक्रमहरू बजेट नबनाएको स्थिति हामीले एकपटक अहिले भोगिसक्यौँ। संविधान कार्यान्वयन भइसके पछाडि पनि हामीले यो वर्ष त्यसमा हामीले त्यो भोगिरहेका छौँ भने यसलाई अझ बढी प्रभावकारी बनाउने हिसाबले अरू थुप्रै कुराहरूलाई हामीले ध्यान दिन आवश्यक थियो। र अर्को कुरा के छ भन्दाखेरि राजनैतिक अधिकार कुराहरू हामीले बिचबिचमा गरेका छौँ। हाम्रा थुप्रै अधिकारहरू सुनिश्चित भए, लेखिए, तर कार्यान्वयन हुन बाँकी छन्। हाम्रो राजनैतिक अधिकार अब अपाङ्ग भएका व्यक्तिहरू पनि अब यहाँ सांसदको रूपमा आउन सक्ने हैसियत भइसकेपछि अरू सभाहरूमा पनि, प्रदेशका र स्थानीय तहका सभाहरूमा पनि अपाङ्ग भएका व्यक्तिहरू सदस्य भएर आउन सक्ने स्थितिमा हामीले यो ऐनले परिकल्पना गरेको राज्यको एउटा केन्द्रीय स्तरको चाहिँ निर्देशक समिति र प्रदेश स्तरमा पनि एउटा समिति बनाउन सकिन्छ भनेको छ र स्थानीय तहमा पनि एउटा समन्वय समिति बनाउन सक्ने भनेको छ। त्यो समन्वय समितिमा नेतृत्व केन्द्रमा महिला मन्त्रीज्यूले गर्नुहोला, अनि प्रदेशमा अरूले गर्नुहोला, अनि स्थानीय तहमा पनि गर्नुहोला। तर अपाङ्गता भएका व्यक्तिहरूको पनि त्यहाँ लिडरसिप नेतृत्व हुने, राजनैतिक अधिकार सुरक्षित हुने कुराहरू देखिएको छैन। खालि अपाङ्ग भएका व्यक्तिका सङ्घ संस्थाहरू अपाङ्ग भएका व्यक्तिहरूलाई यसो बटुलेर खोजेर ल्याएर राखिदिने खालको चाहिँ त्यो त्यस्तो देखिएको छ। त्यहाँ अब कमसेकम अध्यक्ष मन्त्रीज्यूले गर्नुहुन्छ भने उपाध्यक्ष अपाङ्ग भएकै व्यक्ति राखियोस् अथवा उनी त्यो व्यवस्था गरियोस्, त्यो प्रदेशमा पनि त्यो गरियोस्, स्थानीय तहमा पनि त्यो गरियोस्। त्यो गर्ने बित्तिकै हाम्रो 753वटै स्थानीय तहमा अपाङ्ग भएका व्यक्तिको नेतृत्व बढ्छ, क्षमता बढ्छ। भोलि तिनीहरू प्रदेशमा आउँछन्, भोलि सांसद भएर आउने पनि तिनीहरू हुन्, भोलि मन्त्री पनि होलान्। त्यो हिसाबले हामीले राजनीतिक अधिकार सुनिश्चित हुने हिसाबले उनीहरूको अधिकार, उनीहरूको कार्यान्वयन गर्ने कुरा, राजनीतिक अधिकारलाई कार्यान्वयन गर्ने कुरालाई पनि हामीले मार्ग प्रशस्त गर्नुपर्छ र ती सम्भावनाहरू पनि हामीले खोलिदिनुपर्छ भन्ने मेरो आफ्नो भनाइ छ। साथीहरूको पनि यही कुरा छ। यति कुराहरू गर्दै यस ऐनमा अलिकति के छ भन्दाखेरि मैले सकाइसकेँ। अब यो खालि यो परिचय पत्रको कुरा पनि अलि स्पष्ट रूपमा आएको छैन। परिचय पत्रको लागि पहिला महिला मन्त्रालयले छुट्टै एउटा निर्देशिका बनाएर जारी गरेको थियो भने अब अहिले स्थानीय तहले छुट्टै निर्देशिका बनाउने हो कि अथवा भोलि यहीँबाट पठाएर पठाउने हो कि त्यो कुराहरू पनि अब यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरो छ। हुन त नियमावलीहरू पनि आउन बाँकी छ, नियमावली अहिलेसम्म आइसकेको अवस्था पनि छैन। र यो परिचय पत्र दुरुपयोग हुने कुरा, परिचय पत्रको चाहिँ त्यो चाहिँ एउटा कर्मचारीले गलत किसिमको बनाइदियो भने चाहिँ उसलाई कारवाही हुने, विभागीय कारवाही हुने अथवा सिफारिस हुने भन्ने कुरो छ। उसले नै अब त्यो व्यक्तिको परिचय पत्र दुरुपयोग भइसक्यो त्यो खारेज हुने कुरा, उसले झुकाएर लियो, ढाँटेर लियो अथवा अपाङ्ग नभएकोले लियो भने त्यसलाई रोक्ने कुराहरूको पनि अलिक स्ट्रङली यहाँ त्यस्तो देखिएको छैन। त्यसलाई खारेज गरिहाल्ने, तुरुन्तै रोकिहाल्ने, त्यसको फास्ट ट्र्याकबाट त्यसको उपचार हुने कुराहरू चाहिँ यो ऐनमा पनि देखेको छैन। त्यही भएर त कर्मचारीलाई कारवाही गर्ने कुरा र त्यो सँगसँगै रद्द हुने कुरा फास्ट ट्र्याकबाट छिटो तरिकाले र त्यो झुक्काएर परिचयपत्र नलिने कुरालाई निरुत्साहित गर्ने कुराहरूलाई पनि हामीले जोड दिनु आवश्यक छ। अहिले लोकसेवा आयोगदेखि लिएर अहिले थुप्रै ठाउँहरूमा अपाङ्ग भएको व्यक्तिहरूले म सामान्य अपाङ्ग हो भन्ने तरिकाले पनि झुक्काएर कार्ड लिने चलन छ। अबका दिनहरूमा हाम्रा धेरै नेतृत्ववर्गहरू, धेरै राजनीतिक दलका व्यक्तिहरू पनि झुक्काएर कार्ड बनाएर अब सांसदमा हाउसमा आउने सम्भावनाहरू पनि छ। त्यसतर्फ रोक्नेतर्फ पनि मैले सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण अध्यक्षज्यू मार्फत गराउन चाहन्छु। यति भन्दै पछि आवश्यक संशोधनहरू आउनेछ। यो अपाङ्गताको विषय सत्तापक्ष र प्रतिपक्षको भन्ने हुँदैन। यस विषयमा हामी अरू मान्यज्यूहरूसँग छलफल गरेर आवश्यक अरू कुराहरू पनि परामर्श गरौँला। धन्यवाद। जय नेपाल।